नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज विराटनगर बजारमा भएको एक तलाको घर, यति राम्रो घर बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर विराटनगर कोशी राजमार्ग दुध फार्मदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। पहिले म तपाईँलाई घर देखाइदिनेछु, हेर्नुहोस् भिडियो। हेर्नुहोस्, अगाडि पुष्पलाल चोक छ। पुष्पलाल चोकबाट 50 मिटर पूर्व आएर 50 मिटर दक्षिण आउनु भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। भिडियो अन्तिम समय हेर्नुला, तपाईँलाई म कोशी राजमार्ग दुध फार्मदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। पहिले म तपाईँलाई बाटो र घरको सबै कोठाहरू देखाइदिनेछु। हेर्नुहोस्, उत्तर र पश्चिम मोडा भएको जग्गामा बनेको घर छ। यो अगाडिदेखिको पुरानो पूर्वाञ्चल विश्वविद्यालय हो, अहिले लोक क्याम्पस छ। हेर्नुहोस्, यो देखिएको टाइल लगाएको बाटो, यो उत्तरपट्टिको बाटो हो। हेर्नुहोस्, र यता पश्चिमपट्टि गेट र उत्तरपट्टि पनि सानो गेट छ। हेर्नुहोस्, सबैतिर ठाउँ छोडेर बनाएको छ। 4 कोठाको घर, एउटा टोयलेट बाथरुम छ, पिलर सिस्टमको घर हो, नक्सा पास गरेर बनेको भन्नुभएको छ। सबै कुराहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। विराटनगर बजारमा राम्रो ठाउँमा राम्रो घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुला। हेर्नुहोस्, एकदमै दह्रो गरेर बनाएको, आफैले बस्न भनेर बनाएको घर, अहिले उहाँहरूलाई पैसाको समस्याले गर्दा बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, 20 फिटको टाइल लागेको बाटो छ उत्तरपट्टि र ग्राभेल बाटो छ पश्चिमपट्टि। पछाडि पनि बरन्डा छ, अगाडि पनि बरन्डा छ। दुईवटा गाडी पार्किङ गर्ने, 3-4 बाइक पार्किङ गर्ने ठाउँ छ। हेर्नुहोस्, राम्रो ठाउँमा पुष्पलाल चोकको नजिकै, पुष्पलाल चोकबाट लगभग 100 मिटर डिस्टेन्समा छ। र पूर्वाञ्चल युनिभर्सिटी, यो पहिलेको देखेको यो पूर्वाञ्चल युनिभर्सिटीको भवन हो। हेर्नुहोस्, त्यहाँ अहिले लो क्याम्पस छ। लो क्याम्पसको नजिकै भएको यति राम्रो ठाउँमा, एकदमै राम्रो समुदाय भएको ठाउँमा बस्नको लागि एकदमै उत्तम ठाउँमा भएको घर जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, अगाडिको मुख 34 फिट मुख छ पश्चिमपट्टि र लगभग 65 फिट मुख छ उत्तरपट्टि। 12 धुर नम्बरी जग्गा बनेको 4 कोठाको घर, पिलर सिस्टमको घर, नक्सा पास गरेर बनेको घर भन्नुभएको छ। हेर्नुहोस्, राम्रो घर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै डिटेल्सहरू म तपाईँलाई देखाएर भनिदिइराखेको छु। र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट घरधनीलाई नै कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो दक्षिणपट्टिको सिमाना हो, दक्षिणपट्टि पनि घर ठाउँ छोडेर बनाउनु भएको छ, सबै कम्पाउन्ड गरेको छ, चारैपट्टि ठाउँ छोडेर बनेको छ घर। तपाईँलाई म भित्रको पार्किङ र कोठाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, गेट, दुईवटासम्म गाडी पार्क गर्न मिल्छ र 3-4वटा बाइक पनि अटाउँछ। दुईपट्टि बरन्डा छ, अगाडि र पछाडि। बरन्डा पुरा ग्रिल लगाउनु भएको छ। यतापट्टिको म थोरै देखाइदिनेछु। हेर्नुहोस् न, ठाउँ छोडेर बनाउनु भएको छ, नक्सा पास गरेर बनेको घर भन्नुभएको छ। सबै कागजहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। ठुलो छ पार्किङ र दुईवटा बरन्डा छ अगाडि पछाडि। हेर्नुहोस्, पुरा ग्रिल लगाउनु भएको छ। यतापट्टिको सिमाना पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, यता पनि ठाउँ छोडेको छ, देख्नुभयो। सबैतिर कम्पाउन्ड वाल गरेको घर छ। 12 धुर नम्बरी जग्गा बनेको, पुष्पलाल चोकको नजिकै भएको। हेर्नुहोस्, यो बरन्डा भयो अगाडिपट्टिको, पछाडि पनि बरन्डा छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। 4वटा कोठा छन्। हेर्नुहोस्, पार्किङ यता पश्चिमपट्टि पर्छ। हेर्नुहोस्, सबै जाली ढोकाहरू लगाउनु भएको छ। दह्रो गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले सबै कुराहरू चेक गर्न सक्नुहुन्छ। पिलर सिस्टमको घर हो। एउटा लिभिङ रुम भयो, यता बेडरुम छ, र अर्को पनि बेडरुम छ र एउटा किचन छ। हेर्नुहोस्, एउटा किचन भयो, ढोका र बरन्डा, सानो गेट छ र यता तल टोयलेट बाथरुम भयो। मलाई माथि पनि थोरै देखाइदिनेछु। र कोशी राजमार्ग दुध फार्मदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनु। नेपालको कुनै पनि ठाउँमा तपाईँ आउनुहुन्छ भने आफैले आएर हेर्न सक्नुहुन्छ। भिडियोलाई सबै लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो ठुलो घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडी खेतमा बेच्नु छ भने भिडियोलाई कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यो उत्तरपट्टिको बाटो टाली लगाएको बाटो छ, सबैतिर ठाउँ छोडेर बनाएको छ। यता पूर्वपट्टि पछाडि पूर्वपट्टि पनि ठाउँ छोडेको छ। चारैपट्टि कम्पाउन्ड गरेको घर एकदमै दह्रो गरेर बनाएको भन्नुभएको छ। सबै कुराहरू तपाईँले चेक गर्नुहोला, जस्ताको त्यस्तै देखाइदिएको छु। घर धनीले भनेर सबै कुराहरू भनिदिइरहेको छु। हेर्नुहोस् अगाडि पूर्वाञ्चल, पुरानो पूर्वाञ्चल युनिभर्सिटी हो यो, अहिले लो क्याम्पस छ यहाँनिर। पूर्वाञ्चल युनिभर्सिटी गोठगाउँ सरेको छ, देख्नुभयो। यो ठुलो बाटोमा टच भएको 20 फिटको बाटो छ पश्चिमपट्टि। र यता नोबेल हस्पिटल पनि नजिकै छ, नर्सिङ होम पनि नजिकै छ, र एयरपोर्ट पनि नजिकै पर्छ, विराट टिचिङ पनि नजिकै पर्छ। अब तपाईँलाई म कोशी राजमार्ग दुध फार्मदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस् यो कोशी राजमार्ग हो। हामी आयल निगम कटेर इटरीतर्फ आइरहेका छौँ। हेर्नुहोस् यो देखिएको दुध फार्म, विराटनगर दुध फार्म भनेर पनि आउन सक्नुहुन्छ। दुध फार्मबाट हामी अब पूर्वतर्फ जानुपर्ने हुन्छ। अब इटरीतर्फ आउँदाखेरि चाहिँ दुध फार्म कटेर थोरै अगाडि हेर्नुहोस् इटरीतर्फ गाडीहरू आइरहेछ। हेर्नुहोस् त पूर्वपट्टि हिल टाउन रेस्टुरेन्ट छ। हिल टाउन रेस्टुरेन्टमा थोरै हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् अगाडि श्रम तथा रोजगार कार्यालय जाने बाटो भनेर लेखिरहेको छ। हेर्नुहोस् तपाईँ डाइरेक्ट श्रम तथा रोजगार कार्यालय जाने बाटो यहाँबाट लगभग 200 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने श्रम तथा रोजगार कार्यालय देख्नुहुन्छ। यो अगाडि देखेको श्रम तथा रोजगार कार्यालय हो। यो कटेर फेरि लगभग 300 मिटर अगाडि आउनुभयो भने पुष्पलाल चोक देखिहाल्नुहुन्छ। हेर्नुहोस् विराटनगरबाट विराट चोक जाने बाटो हो यो। पुष्पलाल चोकबाट थोरै हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् पुष्पलाल चोकबाट थोरै दक्षिण गएर यहाँबाट 50 मिटर पूर्व गएर फेरि 50 मिटर दक्षिण जानुभयो भने घर पुगिहाल्न्छ, कसैलाई सोधिराख्नै पर्दैन। विराटनगर 1 पुष्पलाल चोक सोनामी टोल भनेर पनि तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस् 50 मिटर आएर फेरि 50 मिटर तपाईँ दक्षिणतर्फ जानुभयो भने घर देखिहाल्नुहुन्छ। राम्रो ठाउँमा भएको, एकदमै राम्रो समुदाय भएको 20 फिटको बाटो छ। पश्चिमपट्टि पनि उत्तरपट्टि पनि 20 फिटको बाटो छ। हेर्नुहोस् यो अगाडि देखेको घर हो र सबै डिटेल्सहरू जस्ताको त्यस्तै देखाएर भनिदिइसकेको छु। र कोशी राजमार्ग दुध फार्मदेखि यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिएको छु। 34 फिट मुख छ पश्चिमपट्टि र उत्तरपट्टि लगभग 65 फिट लम्बाइ छ। 12 धुर नम्बरे जग्गा बनेको, 4 कोठाको नक्सा पास गरेर बनेको घर जग्गा सबैलाई घरधनीले चलेको धेरै सस्तो भन्नुभएको छ। 95 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नु छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.